नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा सहयोगी दिपेन कुमार चौधरी। अहिले हामी हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 12 मा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 12 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्कार सबैमा, मेरो नाम श्रीचन्द मुखिया, हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
अब 12 नम्बरको विकास भन्नाले तपाईँले धेरै यसपालि चाहिँ अप्ठ्यारो भएको छ,
जस्तो कतिवटा टोल छ
गाह्रो परेको छ। टोल भन्नाले तपाईँको 12 नम्बरमा तपाईँको 4वटा, खास गरी 5वटा टोल छ।
12 नम्बरमा? 5वटा टोल छ। 5वटा टोलमा कति पर्सेन्ट काम सम्पन्न भएको छ?
तपाईँको एउटा मुखिया टोला भन्नाले भन्छ त्यो गणेश बरालको घरदेखि अशोक राईको घरसम्म ढलान त्यहाँ भयो 5 लाखको।
कति पर्सेन्ट काम भएको छ?
त्यस पर्सेन्ट
पर्सेन्टमा 10%, 50%, 60% काम सम्पन्न कति भएको छ?
अहिले लगभग लगभग तपाईँको 30%।
30% जम्मा।
हजुर,
जस्तो तपाईँ आफू पनि युवा हो, युवा महिला पिछडिएको वर्गलाई कसरी केही सिपमूलक तालिमहरू दिनुभएको छ?
दिएको थियो अगरबत्तीको।
के थियो? अरू अरू केही छ?
अरू चाहिँ यो म्याबीमा त्यो विद्यार्थीहरूलाई 1 देखि 6 सम्म कक्षाको यहाँ विद्यार्थीहरूलाई लुगा दिएँ, ड्रेस।
जस्तो तपाईँ यो जस्तो यहाँको स्वास्थ्य र शिक्षाको अवस्था कस्तो छ?
हाम्रो वार्डमा त छैन, तर के योभन्दा पहिला 2-3 महिना पहिला हाम्रो एउटा सदस्य रहन्छ त्यो साहिल अली, उहाँको घरबाट चाहिँ छोरी कि बहिनी गएको थियो भारदा हस्पिटलमा औषधि लिनलाई। त्यहाँ चाहिँ औषधि चाहिँ डेट फेल भएको, भनौँ न उसको फेल भएको औषधि दिएको थियो। त्यसको निवेदन पनि हालेको छ नगरपालिकामा। अब के अधिकृतजीले भनेको छ त्यो पनि थाहा छैन, तर यस्तो चाहिँ
जस्तो शिक्षामा कतिवटा मावि छ, कतिवटा निमावि छ, कस्तो अवस्थामा छ?
हाम्रो त एउटा म्याबी मात्रै छ।
त्यसमा निरीक्षण कसरी गर्नुभएको छ तपाईँ? प्रत्येक दिन जानुहुन्छ?
म त यहीँ वडैनिर छ त, त्यही भएर त यहाँ वडा ल्याएको त। यो वडा चाहिँ भाडामा रहन्छ। वडा पहिला 9 नम्बरमा थियो, म आउँदाखेरि म वडा 12 नम्बरमा ल्याएँ, ठ्याक्कै स्कुल अगाडि नै छ यहाँनिर। म प्रत्येक दिन कति टिचर आउँछ कति आउँदैन, कति के अरे विद्यार्थी आउँछ कि आउँदैन, म यहाँबाट पर्खेर हेर्छु त सधैँ।
जस्तो किसानको लागि कुनै त्यस्तो राहतका कार्यक्रमहरू केही छ
किसानको लागि त दिएको छैन, तर जुन छ उनीहरू खाद आउँछ किसानलाई बेला बेला माग्न आउँछ भने उसलाई पूर्ति गरिरहेको छु त।
अहिले? जस्तो कति पर्सेन्ट काम विकास निर्माण कामहरू सम्पन्न भइसकेको छ?
अन्त त्यही त 45 लाखको सिलिङ थियो, अब त्यसमध्येमा अहिलेसम्म लगभग लगभग 30 लाखको जति भएको छ।
काम पुरा काम हुन सकेन
त्यही त हजुर, अहिले भएको छैन। यसमा नगरपालिकाको कमी हो,
नगरपालिकाले काम।
नगरपालिकाको कमी हो।
उत्साहजनक तपाईँ अब जम्मा 30%।
हजुर हजुर।
जस्तो तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, जस्तो उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन् यहाँका स्थानीय तपाईँको वडा नम्बर 12 का?
अब लगभग लगभग त्यो जनताको मोमेन्ट हो। अब जनताले यसो छ, यही उमेरमा मलाई चुन्यो, अब कति मेहनत मैले गरेको छु, उनीहरूलाई कति म विश्वास दिलाएँ, त्यही भएर मलाई मत दिएर यहाँसम्म पुगाएछ। अहिले होइन, म त उमेर पनि अहिले बाँकी नै छ। जति जनताले सकभरि म त जनताको पछाडि पछाडि 12 बजे राति होस् या 12 बजे दिनको दिउँसो होस्, डेलिभरी केस हो, जहर खाएको बेलामा आफ्नै खोल्तीबाट पनि दिएर धरान विराटनगर पुगाउने मान्छे गाडीको भाडा दिएर म पुगाउँथेँ पहिला। अहिले पनि जुन मान्छे भन्छ म वडा 10को पद जस्तो म मानिरहेको छैन। पद त 5 वर्षको हो, तर समाजसेवी त सधैँको लागि।
तपाईँले केलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्नुभएको छ?
समाजको लागि राम्रो होस् भनेर।
के को लागि? शिक्षा, स्वास्थ्य,
स्वास्थ्य र शिक्षामै धेरै ऊ छ,
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा वडा नम्बर 12 का अध्यक्षलाई धन्यवाद।